पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा उत्रिएका 7 प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबार स्थित निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्दा र बबरमहलमा टायर बालेर प्रदर्शन गर्दा उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले अश्रु ग्यास प्रहार गरी स्थिति नियन्त्रणमा लिएको थियो। गृहमन्त्री सुदन गुरुङले देशको पछिल्लो सुरक्षा अवस्था र समसामयिक परिस्थितिबारे छलफल गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षकहरूलाई सिंहदरबार बोलाएका छन्। छलफलमा संवेदनशील घटनाक्रम र सुरक्षा व्यवस्थापनका विषयमा विचार विमर्श भइरहेको छ। यसअघि पनि यस्तै छलफल भएको थियो। नेपाली काङ्ग्रेसले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ प्रकरणमा आफ्नो धारणा सार्वजनिक गरेको छ। काङ्ग्रेसले भदौ 23 र 24 गतेका घटनामा संलग्न जो कोहीलाई पनि कारबाही गर्नुपर्ने, तर त्यो कानुनी प्रक्रिया अनुसार हुनुपर्ने बताएको छ। सरकारले हतारमा निर्णय गर्दा कानुनको शासन कमजोर हुने र देश अस्थिरतातर्फ जाने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोधमा धनगढीमा प्रदर्शन भएको छ। 23वटा जनसङ्गठनले संयुक्त रूपमा प्रदर्शन गर्दै उनीहरूको तत्काल रिहाईको माग गरेका छन्। रिहाई नभए थप आन्दोलन गर्ने चेतावनी दिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको घटनाको विरोधमा देशव्यापी आन्दोलन चर्काउने भएको छ। शनिबार विभिन्न जिल्लामा प्रदर्शन भएको छ भने आइतबार प्रमुख जिल्ला अधिकारीको कार्यालय केन्द्रित गरी शक्ति प्रदर्शन गरिनेछ। एमाले नागरिक समाज र अन्य दलहरूसँग समर्थन जुटाउने प्रयास गरिरहेको छ।